नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज अत्यन्तै दुःखको खबर रहेको छ। भनिन्छ राम्रो कामको प्रशंसा प्रचार गरिन्न, तर नराम्रो कामको भने उतिखेरै चर्चा तथा परिचर्चा हुन थालिहाल्छ। हो, आज यस्तै भएको छ सामाजिक सञ्जालमा। यतिखेर एउटा फोटो सामाजिक सञ्जाल फेसबुकमा निकै नै चर्चा भइरहेको छ। एक युवतीको फोटो। आखिर ती युवती को हुन् त? किन यति धेरै चर्चा तथा परिचर्चा गरियो त ती युवतीको? आखिर ती युवतीले के गरेकी थिइन् त? उनी यति धेरै ट्रोलहरू तथा मिमीहरूमा उनको मात्र फोटो आउन थाल्यो त। अब कुरा गरौँ ती युवतीको बारेमा। करिब 19-20 वर्षकी ती युवतीको एउटा भिडियो बाहिरिएको अर्थात् लिक भएको थियो। उक्त भिडियोमा ती युवतीले आफूले गरेकी थिइन् र उक्त भिडियो आफैले खिचेकी थिइन्। उक्त भिडियो 1 मिनट 6 सेकेन्डको रहेको थियो। त्यसै भिडियो लिक भएको कारणले गर्दा यति धेरै सामाजिक सञ्जालमा व्यापक हल्ला तथा झ्याली पिट्न तथा परिचर्चा गर्न थालियो। आखिर ती युवती को हुन् त? घर कहाँ हो त? नाम के हो त? के ती युवती नेपाली नै हुन् त? त्यो भने अहिले नै पुष्टि भने भइसकेको छैन। वास्तवमा यस्ता अश्लील भिडियोहरू किन खिचिन्छ त अनि कसरी लिक हुन्छ त भन्ने बारे केही कुरा गर्न लागिरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। कतिपयले यस भिडियोलाई हेरी विभिन्न किसिमको टीका टिप्पणी पनि गर्नुभएको छ। टीका टिप्पणी मध्ये कतिपयले सायद उसको बिएफलाई उक्त भिडियो पठाई उसको बिएफले पो हो कि उक्त भिडियो लिक गरिदिएको पनि भनिएको छ। तर मान्छेले किन यति धेरै विश्वास गर्छन् त? पछि गएर यसको असर कतिसम्म पर्ला त भनेर किन सोच्दैनन् मान्छेहरूले? कतिपयले त्यस उक्त भिडियो हेरी उसै केटीको दोष देखाएका छन्। किन उक्त त्यस्तो अश्लील भिडियो खिच्न पर्यो त भनेर उसैलाई नै ठिक्कै भो बल्ल खाइस् भन्ने जस्ता पनि प्रतिक्रियाहरू दर्शकहरूको आइरहेका छन्। सायद मानिसहरूले जोसमा होस गुमाउँछ भनेको सायद यही नै होला। कतिपयले त्यस भिडियो तथा त्यस युवतीको फोटोमा कमेन्ट कस्तोसम्म आइरहेको छ भने प्लिज भिडियोको लिङ्क सेन्ड गरिदिनु न, मैले हेरेको छैन यो भिडियो आखिर भनेर धेरैले चाहिँ नि लिङ्क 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 अर्थात् यो भिडियो हेर्नु परेमा मेरो उमा इनबक्समा आउनुहोला लिङ्क चाहिएमा भन्ने प्रतिक्रिया पनि आइरहेको छ। र कतिपयले के तिमीहरूको पनि यो केटी आफन्ती तथा दिदीबहिनीहरू भइदिएको भए यस्तै बेइज्जती गर्थ्यौ त भन्ने जस्ता प्रतिक्रिया टीका टिप्पणी पनि आएको थियो। र कतिपयले चाहिँ नि यो केटी चाहिँ नि नेपाली होइनन् है, फिलिपिन्स हो भन्ने खबर पनि अहिले चर्चा तथा परिचर्चाहरू गरिरहेका छन्। यी युवती चाहिँ नि नेपाली होइनन्, यी युवती फिलिपिन्सका हुन् भनेर एउटा पोस्ट आएको छ। त्यो पोस्ट म तपाईहरूमाझ जस्ताको तस्तै पढ्न लागिरहेको छु। र त्यस्तै गरी एउटा पेजले के हाल्नु भएको छ भने ती युवती चाहिँ नि नेपाली होइनन् भनेर चाहिँ नि प्रमाणित गरेको छ। एउटा टक्के प्रडक्सन भन्नेले चाहिँ नि एउटा के पोस्ट गरेको छ भने the viral lady is from Philippines, you do not have to worry it all, she is not from Nepal and the video was about 3 years old which is viral now. She is not a Nepalese girl. It was not viral by her boyfriend. It was upload in the porn site by her permission which she give her video to upload it on porn site about 3 years ago भनेर चाहिँ नि टके प्रडक्सनले चाहिँ नि एउटा चाहिँ नि आफ्नो खोज गरेर चाहिँ नि त्यो पोस्ट गरेको थियो र त्यो पोस्ट पनि एकदमै भाइरल भइरहेको छ। किनभने यी नेपाली चाहिँ नि होइनन्, यो भाइरल केटी चाहिँ नि फिलिपिन्स भन्ने देशको रहेको छिन्। यो चाहिँ नि 3 वर्ष अगाडि नै चाहिँ नि भाइरल भएको थियो यो भिडियो, तर नेपालमा भने अहिले बल्ल भाइरल भइरहेको छ। यो चाहिँ नि अपलोड भइसकेको छ पहिले नै पोर्न साइटमा चाहिँ नि उसको पर्मिसनमा नै।
करिब 3 वर्ष अगाडि नै पोर्न साइटमा चाहिँ नि अपलोड भइसकेको छ। यो केटी चाहिँ नि नेपाली होइनन् है, यी केटी चाहिँ नि फिलिपिन्सकी हुन् भनेर चाहिँ नि ट्वाके प्रोडक्सनले चाहिँ नि आफ्नो व्यक्त गरेका थिए। कतिपयले चाहिँ नि यी चाहिँ नि नेपाली होइनन् भनेर चाहिँ नि ऊ गरिरहेका छन् भने कतिपयले चाहिँ नि नेपाली नै हुनसक्छ भनेर चाहिँ नि अहिले नेपालमा चाहिँ नि भाइरल त भएको छ, तर यिनी चाहिँ नेपाली नहुन पनि सक्छन् भन्ने चाहिँ नि मेरो धारणा रहेको छ। र मैले यस भिडियो बनाउनुको मुख्य कारण के हो भने कतिपयले चाहिँ नि मलाई यसको बारेमा भिडियो बनाउनुहोस् न, अहिले सामाजिक सञ्जालमा के हो त, के भएको थियो खास भनेर चाहिँ नि मलाई धेरैले आग्रह गरेर चाहिँ नि मैले यस भिडियो बनाएको हो। र यस युवती चाहिँ नि नेपाली नहुन पनि सक्छिन्, त्यसैले फिलिपिन्सकी हुन नि सक्छिन् भनेर चाहिँ नि अहिले धेरै नै चर्चा तथा परिचर्चा गरिएको छ। र कतिपयले चाहिँ नि यो केटी नेपाली नै होइनन् है भनेर नै प्रमाणित पनि गरिसकेको छ, यो चाहिँ नि फिलिपिन्सकी हुन् भन्ने जस्ता खबरहरू पनि आइरहेको छ सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा एउटा के हुन्छ भने राम्रो कुराभन्दा नराम्रो कुरालाई चाहिँ एकदमै चर्चा तथा परिचर्चा गर्ने गर्दछन्। तर पनि हामीले चाहिँ नि के बुझ्नु पर्दछ, हामीले के सचेत हुनुपर्छ त भनेर मैले यो भिडियो बनाउनुको खास मुख्य कारण भन्ने के रहेको छ भने हामीले चाहिँ नि त्यस्तो अश्लील कार्यहरू, अनैतिक कार्यहरू चाहिँ नि कसरी लिक हुन्छन् त, आखिर किन त्यस्तो भिडियोहरू खिचिन्छ त, के भिडियो खिच्नु उचितै थियो त? एकछिन रमाइलोको कारणले गर्दा उक्त भिडियो त खिचिन्छ, तर त्यस भिडियो कतिखेर कहाँ पुग्छ र कुन ठाउँमा पुग्छ, कुन साइटमा पुग्छ भनेर मान्छेहरूले किन सोच्दैनन् त? एकछिन रमाइलो भयो हो त्यो म मान्छु, तर त्यो भिडियोले गर्दा पछि गएर कति ठुलो असर गर्छ त भन्ने कुरा मान्छेहरूले किन बुझ्दैनन्, किन सोच्दैनन् त? हो, आज यस्तै भएको छ। ती युवतीले पनि आफैले भिडियो खिचेकी थिइन् र त्यो भिडियो कसरी लिक भयो त? अवश्य पनि ती युवतीले आफैले त जानी जानी लिक गरेकी त होइनन् होला। एक कान दुई कान मैदान गरी गरी त्यस भिडियो चाहिँ नि लिक भएको छ। मान्छेको शत्रु मान्छे नै हुन्छ भनेको सायद यही नै हो दर्शकवृन्दहरू। त्यसैले हामीले चाहिँ त्यस्तो भिडियोहरू खिच्ने कामहरू कहिले पनि नगरौँ र गर्नु पनि हुँदैन। एकछिन रमाइलोका कारणले गर्दा मान्छेको पछिसम्म कस्तो इज्जतमा दाग लाग्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने अत्यन्तै आवश्यक रहेको छ दर्शकवृन्दहरू। र सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको थियो ती युवतीको फोटोहरू हाली धेरैले मिमी गरे, मिमीहरू बनाए, ट्रोलहरू बनाए, व्यङ्ग्यहरू हानिरहेका थिए। ती युवती एकदमै राम्री थिइन् र नेपाली जस्तै देखिथिन्, तर ती नेपाली नै हुन् त भनेर चाहिँ नि प्रमाणित भने भइसकेको छैन। कतिपयले चाहिँ नि यी युवती नेपाली होइनन् है, यी केटी चाहिँ नि, यी युवती चाहिँ नि फिलिपिन्सकी हुन् भनेर चाहिँ नि अहिले सामाजिक सञ्जाल फेसबुकमा पनि धेरैले पोस्टहरू गरिरहेका छन्। र कतिपयले ती युवतीको चाहिँ नि फेसबुकमा चाहिँ नि ती फोटोहरू हालेर चाहिँ नि मिमीहरू गराइरहेका थिए र कतिपयले चाहिँ नि त्यहाँ चाहिँ नि आएका कमेन्टहरू पनि म पढ्न लागिरहेको छु। त्यसमा को कसले के के कमेन्ट गर्नुभएको छ त भनेर चाहिँ नि एकदमै मिमीहरूको शिकार बनेकी छिन्, ट्रोल बनेको छ। र त्यसमा चाहिँ नि को कोले के के कमेन्ट गरेका छन् त भनेर म तपाईँहरूमा त्यो पढ्न गइरहेको छु। एउटा उसले कमेन्ट गर्नुभएको छ, पुरै भाइरल भइदियो त भन्नुभएको छ। त्यस्तै गरी चाहिँ नि नेसनल क्रसको नेम चाहिँ के होला भन्नुभएको छ होइन। त्यस्तै गरी चाहिँ नि एउटा उसले कमेन्ट गर्नुभएको छ, यसको आइडी के हो देऊ त केटाहरू हेरौँ, साह्रै भाइरल भयो त भन्नुभएको छ। र त्यस्तै गरी अर्को आइडीबाट कमेन्ट आएको छ, I have that video भन्नुभएको छ, who is she, link please, मसँग छ भन्नुभएको छ है। यो लिङ्क प्लिज भन्नुहुन्छ जसले है, यो लिङ्क किन हेर्नु पर्यो र होइन? अब नराम्रो काम, अश्लील कार्यहरू, नराम्रो भिडियोहरू किन हेर्नु पर्यो र, किन लिङ्क माग्नु पर्यो र? कतिले चाहिँ नि यस्तो यो भिडियो चाहिँ नि मसँग छ, यो भिडियो हेर्न चाहेमा मेरो लिङ्कमा आउनुहोला, मेरो पेज लाइक गर्नुहोला भनेर चाहिँ आफ्नो पेजहरू बढाउनको लागि, आफ्नो पेजहरू लाइक बढाउनको लागि त्यस्तो कार्य पनि गरिरहेको हामीले पाउन सक्यौँ। आखिर यस्तो पोस्टहरू किन गर्नु पर्यो र त भनिन्छ, तर नराम्रो कार्यलाई चाहिँ नि कसैले रोक्न पनि सक्दैन। यो चाहिँ नि एक कान दुई कान गरी गरी मैदानै भइदिन्छ। यो ऐनी पनि मैले भनिसकेँ, राम्रो कामको भएर चर्चा हुँदैन, तर नराम्रो कामको भने जसले पनि चर्चा परिचर्चा गरेर एकदमै माथि नै पुर्याइदिन्छ दर्शकवृन्दहरू। त्यस्तै गरी अर्को उसले पनि कमेन्ट गर्नुभएको छ, हामीसँग छ लिङ्क निब्बा निब्बी हो भन्नुभएको छ। अनि त्यसैमा अर्कोले खै हेरौँ न भनेर चाहिँ नि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी धेरैले चाहिँ नि please link me link please भनेर चाहिँ नि त्यस्तो कमेन्टहरू आएको छ। त्यस्तै गरी धेरैले मिमी पनि गराउनु भएको छ कि ती युवतीको फोटो हाली मलाई मात्र यस्तो हो कि अरूलाई नि यस्तै हो भन्नुभएको छ कि। अनि त्यस्तै गरी मिमी गराउनु भएको छ, अर्कोले ट्रोल हान्नुभएको छ, क्या खतरा स्माइल छ, what a little smile छ भनेर चाहिँ नि त्यस्तै गरी चाहिँ नि उ गर्नुभएको छ। धेरैले आफ्नो प्रतिक्रियाहरू पनि दिनुभएको छ। त्यस्तै गरी यहाँ एउटा उसले कमेन्ट गर्नुभएको छ, हजुरले भन्नुभएको कुरा त सही हो है, बट उसको गल्ती छ नि, 21औं सेन्चुरी हो यार, ट्रुथ बिलिभ, खै यो जमाना छैन थियो, त्यो कुरा उसले नै सोध्नु पर्ने हो। बिएफ भन्दैमा यस्तो भिडियो सेन्ड गर्नु जरुरत छ र? बिएफ सबैको हुन्छ नि, त्यो कुरा उसले नि सोच्नुपर्छ नि, मिस्टेक आफैले गर्छन् अनि दुनियाँको अगाडि फ्यामिली नराम्रो, यस्तोलाई सुसाइड गरे केही फरक पर्दैन, त्यस्तो के भन्नुहुन्छ भन्नुभएको छ। तर यो चाहिँ उसकै बिएफले नै हो, उसको बिएफले नै पठाएकी थिइन् र उसको बोयफ्रेन्डले गर्दा यो भिडियो लिक भएको भन्ने कुरा त्यो भने सार्वजनिक भइसकेको छैन, त्यो भने पुष्टि भने भइसकेको छैन। र ती युवती चाहिँ नि नेपाली नै हुन्, नेपाली केटी हुन् भनेर चाहिँ नि त्यो पनि पुष्टि भएको छैन। धेरैले चाहिँ नि फिलिपिन्स भन्ने चाहिँ नि खबर आइसकेको छ। त्यसैले गर्दा चाहिँ नि यी युवती चाहिँ नि फिलिपिन्स पनि हुनसक्छ र नेपाली जस्तै देखिए पनि नेपाली नहुन पनि सक्छ भनेर चाहिँ नि मैले वास्तवमा यस भिडियो बनाएको हो। र यस्तो भिडियोहरू धेरै सेयरहरू नगर्नुहोला र फेसबुकहरूमा पनि मिमीहरू त्यस्तो ट्रोलहरू हान्ने काम नगर्नुहोला र यो भिडियोलाई पनि धेरैले सेयर नगर्नुहोला। र मैले यो भिडियो केही छिनमै डिलिट पनि गरिदिनेछु र यो भिडियो मैले चाहिँ नि अपलोड गरेर केही पछि चाहिँ नि डिलिट गरिदिनेछु। र यो भिडियोलाई चाहिँ कसैले पनि कपी गरेर आफ्नो भिडियो युट्युबहरूमा चाहिँ नि हाल्ने काम नगर्नुहोला, कपिराइटहरूको इस्युहरू आउन सक्छ भन्दै र यस्तो कार्य हुनबाट हामीहरू एकदमै सचेत हुनुपर्छ र अब फेरि पनि यस्तो कार्यहरू नदोहोऱ्यौँ र यी युवती नेपाली होइनन् है भन्ने खबर आइरहेको छ, सायद नेपाली नै नहोस् भन्न पनि चाहेँ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। आखिर यसमा दोषी को थियो त? के ती केटी के नै दोष हो त कि कसैको दोष हो? आफ्नो प्रतिक्रिया कस्तो लाग्छ तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त धन्यवाद।